अहिले म चाहिँ यहाँ हाम्रो माथि घरमा छु है। अब आज अलि झरी परिरहेछ, त्यही भएर यहाँ चाहिँ कुखुरा काटेर खान लागिरहेछौँ हामी चाहिँ। यो चाहिँ मेरो अगाडिपट्टि घरको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
के त्यस्तो
पानी परेर अलिक बाटोहरू पनि हिलो छ
दारी पाल नि।
के गर्नु भयो?
है त। केही छिनमा चाहिँ म यहाँ एउटा भाले छ, ल जोएल भाले निकाल त्यहाँ समात
यसले सक्दैन, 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 ननिकाल न।
सक्छ होला।
ल ल ल, ननिकाल।
महाबली हो यहाँभित्र,
मलाई पछारे भाले त्यो अहिले।
ल हेर्नु है त, म निकाल्छु त्यहाँ।
महाबली हो यहाँभित्र, महाबली कुखुराको महाबली हो। महाबली आयो।
ल
काट्ने मान्छे ल्याइदिउँ, काट्ने मान्छे ऊ त्यो भुइँमा छ।
कहाँ राखेको छ थाहा छैन।
ए बाबाले काटेको के भन्नु?
यो चाहिँ अब सिद्धिन्छ
कुखुरालाई फेरि अगाडिपट्टि पारे नि त्यहाँ।
है त।
जाउँ सिक्छौँ त हामी त भागौँ।
त्यसलाई स्टप गर त।
बाबा बन्द भयो भने के गर्ने?
यो चाहिँ कुखुरा खुल्याएर खाँदो रहेछ यार।
कतिजना हो हामी चाहिँ आउनु भएको आउने होला।
हामी चाहिँ
आउँदैन।
चाबी यहीँ छोडेर जानुभयो।
त्यसको बाइक
त्यो किन्ने स्कुटी हो त्यो।
होइन,
आमा किन भन्नु बाबाले के बनाउनु ला, के बनाउनु भयो त्यहाँ? म जाउँ।
आज अलि झरी पर्नु पनि मजा हुन्थ्यो, पानी रोकियो,
किन र बाबा?
मजा आउँछ नि। अनि झरीको बेलामा कुखुराको सुप खान।
कुखुरा
फलमासु खानेलाई के थाहा
कति हाल्ने पानी ल,
ए निभेन अहिले त निभेन।
कति हाल्ने भन न।
भयो होला त अब त्यति हाल्नु नि।
पानी तता अर्को नि
पुग्दैन कि अहिले छ
यत्रो खप्छ खालि चारवटा मात्रै छ कप पनि।
सबै
त्यो त दाना मात्रै धेरै रहेछ।
जोना ला त यहाँ
बेसरी दाना खुवाएर थियो, एक पाउ बढी भयो।
जोना यो बोक त।
1600 पऱ्यो, 1500 पऱ्यो। सबै भुटेर लानु परेन फेरि के काम। फर्सीको मुन्टा नि छन्
फर्सी मुन्टा नि भुट्ने होला नि।
अहिले भुट्ने आज।
तिमीहरूलाई फर्सीको मुन्टा। ल के गरे होला भने जापा लगाएको छ पाडो, के हल्नु भएको, के गर्ने?
चिलै माथि उडिरह, कहाँको अन्त कहाँकै उडिरहेको थियो माथि चिलोभन्दा।
चिलोभन्दा माथि पानी छ।
भिडियो खिचिराख। दसैँमा यो साँप पकाउने गरेको मासु
यत्रोमा जम्मा
होइन, त्यो सुकुटी बनाउँछन् अनि मासु हाडखोडोहरू सबहरू यो सब पकाएर राख्ने।
यसमा टन्न पकाएर राखेपछि टिका भोलिपल्टसम्मलाई पुग्छ। अहिले त के पुग्ला र अब। अर्पने चितुवा, बिहानी चितुवा, विजय चितुवा,
सबैजना तपाईँ चाहिँ चितुवा होइन?
चितुवा चितुवै चितुवा। दसैँ खाएको अलिक वाकै हुन्छ।
आमा, अघि तपाईँले केले समातेको त्यो भाँडो?
ओइ बाबुको यो टी सर्टले समातेँ मैले,
अहिले भुलुकै उम्ल्यो भने त गयो त फेरि के गर्नु, कसरी गर्नु?
यहीँ रहेछ बाबुको टी सर्ट। काकी आन्टी ल्याउनु न काट्ने माल भन्नेलाई भएछ। मासु लिने मान्छे आयो भने त खुकुरी त रहेछ जम्मै डोब्रे। कुखुरा स्याहार गरिन निरन्तरले भने त कुखुरा त वेट त आएछ तर उनीहरूले हालेन, मैले नै हाल्न पाए भए अहिले।
खान पाइन्थ्यो है।
खान पाए चाहिँ आफू तल घरतिर जान परेको त के गर्ने, नत्र त हाल्थेँ नि। एउटा भए कुखुरो नि पुग्लुक्क मरिरहेको रहेछ उहाँ बिहान उहाँ ढोका खोल्न आउँदाखेरि। अनि त्यस्तो ठाउँमा कुखुरा पालेर के गर्ने,
त्यो कत्रो ठुलो थियो है,
आफ्नो घर उता मान्छे यता बस्ने भएको भए त हुन्थ्यो। अब यो बाटो बेचेपछि अनि खोर ल्याएर यहाँ राख्ने, खोर यतापट्टि ल्याएर राख्ने, अनि मजाले हाल्ने कुखुरा।
कत्रो भएको कुखुराको बच्चा बाहिर निक्लिन क्या हो? कसको? त्यो होइन, चराको।
20वटासम्म अटाउँछ त्यो खोरमा, 20वटा कुखुरा हालेकै हो हामीले।
त्यो हाम्रो खोर हो।
कुन यहाँ हाम्रो छ नि त यहाँ खोर, त्यो त उनीहरूको खोर हो। चल्ला ल्याएर हाल्यो भने केही पनि भन्दैन म स्याहार्न चाहिँ आउनुपर्छ।
दाना पानी हाम्रै दिनुपर्छ त्यहाँ। दिनु पनि जान्छ।
सबैजनाले एकैचोटि ल्याएको त हो नि, हामीले पनि तिनीहरूले अस्ति नै ल्याउँदाखेरि सबैजनाले एकैचोटि ल्याए। उनीहरूको घरमा भन्दा हाम्रो घरमा सप्रेको थियो झन् कुखुरा त। हाम्रो चाहिँ पोथी बढी भयो कि।
अस्तिभन्दा सानो कि ठुलो हो यो?
ठुलो भयो त धेरै आयो त।
धेरै भयो। आमा चाहिँ अझ उता मिलेन भनिरहेको थियो, छोरी चाहिँ पढे मान्छे सर खसिरहेको थियो, को होइन भन्नु।
16 पाउको 1600 त यत्तिकै भयो त, के के हिसाब चाहियो?
त्यस्तो गर्नु आफ्नो आफ्नो रिस
ओहो
मान्छेले त आगो हुरुरु बलाएको छ, डढाउँदा हुन्छ।
छोरी बाख्रा
ए अहिले डढाउने हो मजाले।
यहाँ त आगोमा
चिया खानु है आमा।
झुक्काउटे यहाँ। चोरलाई यसरी गर्न भने नि, यसरी गर्ने।
मिल्छ।
ल यत्तिको भयो हुन्छ अब। ल भयो,
अनि कुरा गर्नु पऱ्यो नि त खै।
अब यो कुखुरालाई चक्क पोल्नुपर्छ त्यहाँ।
जोना, बिर्का लिएर आऊ त, बाहिर छ।
हजुर बिस्का।
अँ,
सेतो तन्ला हो कसले?
तपाईँ नपिउने?
म त म कुखुरा पोल्छु। उता
अघि भन्यो भने त बाक्लै बनाउँथेँ नि मैले चिया। हो भन, मलाई त्यस्तो रिस उठ्छ त्यसो गर्नु अन्त।
मुड भएन मेरो खाने। गर्ने।
हाम्रो मासु चाहिँ तयार भइसकेको छ। अब यसलाई टक्क आगोमा पर पर भुटेर अनि झोल हालेर खानुपर्छ। आगोमा पकाएको मासुको स्वाद नै अलि छुट्टै हुन्छ क्या।
चाउमिन चलाउनु दुईटा यहाँ हुनुपर्ने। हे प्रभु, फेरि यहाँ ल्याटेकाइलाई यत्रो बडा घत्रेकै डाँडो यहाँ हुँदा हुँदै
लसुन नै हाल्न ल।
केदार जानु परेन,
ए यहाँ पनि रहेछ त लसुन त।
बिउ हो त्यो,
दुईको पो हो।
बिउलाई राखेको हो, त्यही भएर ठुल्ठुलो राखेको छ यहाँ मैले बिउलाई भनेर।
ए ल, भालेको मासु पाक्दैछ यहाँ चाहिँ। खुट्टा नै हालिदिएको?
पोलिदिइरहेको छु त हौ,
त्यही त, खुट्टा नै हालिदिएको सोधेँ।
खुट्टै त पोल्दै भने नि त, अरू के पोलिदिने भन्नुभएको थियो र।